आजको डिनर। हेलो गाइज, आज चाहिँ मैले यो खाँदैछु। ल हेर्नुहोस्, ओ my God, के यस्तो? This is 500 पर्छ एउटालाई, यसलाई 500 Hong Kong dollars. अनि यो भयो, ओ my God, हेर्नुहोस् त यो ओ त्यो बाटोमा। अनि त्यसमा छ, अनि अर्कोमा छ फेरि यो बाँस, बाँसपछि यो याउई। आज त्यो तिनवटा स्पेसल सीफुड मेरो लागि। वाट्सअप गाइज भरे हेर्नु जाउँ। ओ यामी। यो पनि माछा हो, बाँस जस्तै। यो चाहिँ यो भित्रको यो खाने हो, ब्याम्बो फिस भन्छ होला भाइ। यो कति पऱ्यो यार, 10 पिस नै रहेछ 100 डलर्सको त। ओ my God, पाकेर रातो भयो। Very very tasty. Hello guys, आज मैले के खाँदैछु, ए ठिकै छ है, आफै हेरौँ। ओ my God, कस्तो हुन्छ अब नेपाली मेड सी फुड। यतिखेर सी you guys, कसरी खान्छ हेर्दै जानुहोस्। हेलो ब्युटिफुल गर्ल, आज चाहिँ मेरो डिनरमा चाहिँ डिनरमा यस्तो छ। अब हल्का फेरि पहिला सी you guys, खाएको हेर्नु, अब कसरी खानु पऱ्यो अब के कमाइ अनुसार खानु पऱ्यो, नखाएर कसरी ज्यान भरिन्छ। पहिला त यो ब्याम्बोज खानु पऱ्यो, ब्याम्बोज वा चिसो भइसकेको छ त। Very tasty. मैले अब खानु यो। Oh my God. Oh. Wow. Oh, tasty. Oh my God. यस्तो मिठो खानेकुरा त यस्तो खानुपर्छ नि त्यो ब्याम्बो। Oh my God. Oh, it's very, very tasty. हेर्नुहोस् त। यो ब्याम्बो भयो, बाँस जस्तो हो सीफुड, यो भित्रको खानेकुरा हुन्छ, यसरी खाने जस्तो त। Homemade Nepali style. यसको भित्र चाहिँ हिरा पनि हुन्छ है, त्यहाँनिर दुई भाग, एक भाग उनीहरूले राख्छ, हिरा हुन्छ यसको भित्र। खाने जति त फल मासै मासु रहेछ। अब यसले त कति छ, अगायो, अब खानु सक्छ जस्तो लाग्छ।
गाइस, रातो रातो बियर खाँदैछु। नेपाली स्टाइल, त्यहाँ खुर्सानीहरू पनि छ। साह्रो रहेछ त। कैँची ल्याउनु बिर्सेछ। कैँची ल्याउनु पर्यो। वाह, यो चाहिँ $600 हो यसलाई, होइन? भित्र यस्तो मासु मासु हुँदो रहेछ त नि, महँगो पर्ने भयो नि त। वाह, ओ my God, हेर फलै फल अचारसँग। त्यो फलै फल। ब्याम्बो। वाङ वाङ। वाङ वाङ। Oh my God. ओ हेर्नुहोस् त, सबै आयो, खोक्रो छ भित्र त। ओ my God, हेर यो फल पुरा मासु मासु, त्यतिकै हङ्ग्रो 600 पर्छ एउटालाई, त्यो फलै फल नि। सब आयो। बहुत टेस्टी हो नि त झन्। पुरा आएको नि त पुच्छरबाटै। ब्याम्बो।
औ टेस्टी। त्यो रस आएको फ्रेस भएर क्या, चलिबसेको ल्याएको हो नि त, आइसको होइन, आइसको होइन नि त, फ्रोजन होइन, त्यही भएर फ्रेस भएर स्वाद हान्नु। तर अगायो खान नसक्नु, भोलि खानुपर्दो रहेछ। भेरी भेरी यो एउटा खाएन अगाउनु रहेछ। पेट ढुस्सो भयो। यो सी फुडको के हुन्छ नि गाई हेर्नु, खोस्टा मात्रै धेरै हुन्छ कि ल, त्यत्रो खाइ भएन खोस्टा त्यो धेरै। अब यति बाँकी छ, यति चाहिँ अब खान नसकिला जस्तो छ है, बिस्तारै खानु पर्ला। यति भन्दै आज भिडियो चाहिँ हेर्नु टुङ्गाउनु पर्ला। माया गर्दै गर्नु न, तपाईँको लागि यस्तो यस्तो भिडियो कस्तो कस्तो ल्याइन्छ होइन। यो समुद्रको यस्तो भएको किरा फट्याङ्ग्रा खाएको छु तपाईँहरूको लागि। माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हेरेर मात्रै मनोरञ्जन नलिनुहोस् न। तपाईँहरूको लागि हेर्नु यो चाहिँ यस्तो खाएको। यति भन्दा see you guys, bye bye, next video.